प्रतिनिधि सभाको पहिलो अधिवेशनमा संसदीय दलको नेता छान्न नसकेको संसदको तेस्रो ठूलो दल राजपा अहिले पनि संसदमा नेताविहीन छ। राजपाबाट प्रतिनिधित्व गर्ने 17 सांसद सदनमा बलशाली उपस्थितिका लागि नेतृत्व खोजिरहेका छन्। तर अध्यक्ष मण्डलभित्रको विवादका कारण राजपाले संसदीय दलको नेता छनौट गर्न सकेको छैन। अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो आफै आकांक्षी हुनुले पनि नेता छनौट पेचिलो बनेको हो। अध्यक्ष मण्डलका अर्का सदस्य महेन्द्र राय यादव पनि आकांक्षीको सूचीमा छन्। पार्टीको विधान नबन्नु र नेताहरू आआफ्नै अस्तित्व रक्षामा तल्लीन हुँदा नेता चयनमा ढिलाइ भएको राजपाका नेता नै स्वीकार्छन्।
हामी कहाँ विधान पनि थिएन, त्यसकारण विधान निर्माणमा हामी लाग्यौँ। विधान निर्माणको लागि हाम्रो दल सम्बन्धी ऐनले के भन्छ भने कुनै केन्द्रीय निकाय वा सो सरहको निकायले त्यसलाई पारित गर्नुपर्छ। अब त्यो सम्बन्धमा हाम्रो 4 गते बैठक छ। 4 गतेबाट हामी त्यसलाई पास गर्छौँ अनि हामी संसदीय दलको नेता, सचेतक, उपनेता जे जे व्यवस्था छ त्यो गर्नतिर लाग्छौँ।
तत्कालीन आन्दोलन चर्काउनु पर्ने बाध्यताले मधेस केन्द्रित 6वटा दल एकीकृत भएर बनेको राजपामा अहिले पनि अलग अलग दलीय अभ्यास र आचरण छ। सिद्धान्त र संगठन भन्दा नेता नै पिछेको स्वार्थ महन्त ठाकुर बाहेक समकालीन नेतृत्व र ती बीच एक अर्कालाई नेता स्वीकार्न गाह्रो पर्ने प्रवृत्तिले पनि संसदीय दलको नेता चयनमा सहमति जुट्न नसकेको मधेस मामिलाका जानकारहरूको बुझाइ छ।
नेता धेरै भए, नेतृत्व गर्ने व्यक्तिको कमी भयो। 6-6वटा अध्यक्षहरू एक ठाउँमा बसेर संसदीय दलको नेता, उपनेता चुन्ने, प्रदेश नम्बर 2 मा राज्य मन्त्रीहरू चुन्ने कुराहरूमा ढिलाइ भइराखेको चाहिँ हो। यसले चाहिँ पार्टीको सङ्गठनलाई पनि कमजोर गरिराखेको छ, नयाँ आउने सदस्यहरूलाई पनि अवरोध गरिराखेको छ र पार्टीभित्रको अवस्था राम्रो छैन भन्ने कुराको सङ्केत पनि देखाइराखेको छ।
संसदीय गतिविधिमा प्रभावकारी भूमिका, सांसदहरूलाई नियन्त्रण र निर्देशन तथा अन्य दलसँग हार्दिक सम्बन्ध निर्धारणमा अहम भूमिका खेल्ने नेता नै नहुँदा राजपाले सदनमा कांग्रेसका मुद्दा समात्नु बाहेक खास भूमिका देखाउन सकेको छैन। सदनमा पार्टीको अडान नदेखिनु र सरकारका गतिविधिमा टिप्पणी विहीन हुनुले पनि संसदमा तेस्रो दलको भूमिका थप निम्छरो बन्दै गएको स्पष्ट हुन्छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।